डडेलधुराबाट अन्तिम पटक शेरबहादुर देउवा चुनाव लड्न चाहन्छन् रे। डडेलधुरावासीहरूलाई यो एकदमै बबाल अपर्च्युनिटी हो। तपाईहरुले अहिलेसम्म गरेको गल्तीले गर्दा देश हेर्नुस् त कहाँ पुगेको छ। तपाईको छोरछोरीहरू हेर्नुस् त आज सबै विदेशमा विदेशीको लात खाइ खाइ काम गर्नु परेको छ। त्यही डडेलधुरावासीहरूले शेरबहादुर देउवा जस्तो भ्रष्टाचारीलाई पटक पटक भोट हालेर जिताएको नतिजा हो साथीहरू यो। अस्तिको आन्दोलनमा शेरबहादुर देउवाको घरमा अरबौं अरब पैसा जलेर राख भएको तपाईहरुले थाहा पाउनुभयो होला नि। शेरबहादुर देउवाको दरबार जलेर सकिँदा पनि शेरबहादुर देउवाको घरमा भएको पैसा जलेर सकिएको थिएन, त्यो तपाईहरुले देख्नुभयो होला नि। आजसम्म तपाईहरुले गल्ती गर्नुभएकै हो, आजसम्म तपाईहरुले शेरबहादुर देउवालाई भोट हालेर पाप गर्नुभएकै हो। तपाईहरुलाई घुमिफिरी एउटा अन्तिम मौका आएको छ, यो मौका चाहिँ नगुमाउनु होला। तपाईहरुले डडेलधुराबाट शेरबहादुर देउवालाई जिताउँदै गर्दा शेरबहादुर देउवाको आर्थिक अवस्था कस्तो थियो? अहिले शेरबहादुर देउवाको छोराले चाँदीको थालमा भात खान्छ र शेरबहादुर देउवालाई जिताउने जनताको छोरीहरू विदेशमा पाउरोटी खाएर आफ्नो भोक मेटिरहेको छ भनेपछि अझै पनि शेरबहादुर देउवालाई तपाईहरुले जिताउनुहुन्छ? यदि तपाईहरुले अझै पनि शेरबहादुर देउवालाई डडेलधुराबाट जिताउनु भयो भने तपाईहरुले आफ्नो खुट्टामा बन्चरो हान्नुभयो, अब तपाईहरुले आफ्नो सन्तानको खुट्टामा पनि बन्चरो हानेर आफ्नो सन्तानको खुट्टा काट्दै हुनुहुन्छ। यति कुरा चाहिँ विचार गर्नुहोला। धन्यवाद।